हामी चाहिँ अहिले बर्दियाको यो मानझुन्डी सामुदायिक वनको चाहिँ छेउमा छौँ।
छेउमा मसानघाटमा मान्छे
यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ नजिकै चाहिँ आर्यघाट रहेको छ। यहाँ चाहिँ र छेउमा माता अनि एकजना बाबा चाहिँ आउनुभएको छ भन्ने सुनेर चाहिँ आज हामी यहाँ आएका छौँ। उहाँको बारेमा चाहिँ परिचय जानकारी, उहाँहरू के गर्दै हुनुहुन्छ, उहाँको तपस्याको बारेमा, उहाँको चाहिँ तपको बारेमा के कस्तो छ जानकारी लिन पनि गइरहेका छौँ। दर्शकहरूले अन्त्यसम्म हेर्नु होला भन्न चाहन्छौँ। स्वागत छ, नमस्कार दुवैजनालाई।
नमस्कार,
नमस्कार नमस्कार।
हजुरको परिचय?
मेरो नाम अक्षय कुमार राजवंशी ठाकुर थारू हो। म बाँसगढी 8 ककौराको हो।
ए, हजुरको उमेर कति भयो अहिले?
मेरो 32 वर्ष।
ए, अनि हजुरको नाम, शुभ नाम?
मेरो लक्ष्मी सुनुवार हो, मेरो गढी 5 नम्बर मकवानपुर।
मकवानपुर। अनि मकवानपुरको मान्छे अनि यता बर्दियाको मान्छे कसरी भेटघाट भयो, कसरी यहाँ आइपुग्नु भयो?
यो त भगवान्को लीला। म काठमाडौँमा बस्थेँ होइन, अनि मलाई कामाख्या देवी आमाले अब त चाहिँ घाटको तपस्या गर्न जा भनेर मलाई पठाउनु भयो र उहाँसित मेरो कन्ट्र्याक्ट भयो।
हजुर।
भइसकेपछि मानखोलामा आएर त्यहाँ पनि 11 दिनको तपस्या गरेरै गएको हो मैले होइन।
ए हजुर
अनि अब त्यति 11 दिनले पुगेन होइन, नपुगेपछि साउन महिनाभरि चाहिँ मैले ओमकारेश्वरको मैले तप गरेँ होइन, तपस्या गरेँ।
हजुर
अनि त्यहाँबाट चाहिँ यहाँबाट यो के अरे यो मानखोला घाटबाट चाहिँ यो घाटबाट चाहिँ मलाई आदेश आयो कि हामी जानेवाला थियौँ पूर्व, तर यहाँको गुरुहरूले हामीलाई यहाँ ल्याउनु भयो कि यहाँ ल्याएर चाहिँ माने यहाँ आएर तिमीहरूले तपस्या गर्नुपर्छ, वनदेवीको यो आदेश छ कि यहाँ एउटा मन्दिर बनाउनु पर्यो, किनभनेदेखि यो ठाउँमा अकाल मृत्यु धेरै रहेछ होइन, अकाल मृत्यु पनि धेरै, अनि यहाँ अलिकति यो माने तर्साउने कराउने यो चिच्याउने धेरै भइरहेको रहेछ होइन।
हजुर हजुर
अनि यही कारणले पनि ल्याउनु भएको हो कि जस्तो लाग्छ।
हजुर
प्रभु परमात्मालाई थाहा होला, हामीलाई केही थाहा छैन, हामी त मनुष्य हौँ, हामी त यो गरेर बसेको छौँ होइन, हामीलाई त यो पनि थाहा छैन कि हामी के गरिरहेछौँ।
हजुर हजुर
जे गराइरहनु भएको छ भगवान्ले गराइरहनु भएको छ।
ए हजुर हजुर। भनेपछि हजुरको यो यस्तो यो यात्रा, धार्मिक यात्रा कहिलेदेखि सुरु भयो माताको?
अब मेरो त उमेर 42 वर्ष भइसक्यो हेर्नुहोस् होइन, 42 वर्षदेखिको यात्रा नै हो, यात्रा नै हो।
ए ए बचपनदेखि नै थियो तपाईँको?
बचपनदेखि यस्तै हो।
हजुर, माने यस्तै भने मतलब घाटमा चाहिँ बसेको
ए
नै
होइन, तर वन जङ्गल भनौँ न बचपनदेखिको जब म होसमा आएँ त्यहाँदेखिबाट वनमा जलमा अग्निमा होइन, यी हात पनि पोलेकै छ मेरो होइन, लागेकै छ हातमा हो।
हजुर। ए हजुर हजुर।
यो तिन चिजको मैले के अरे बचपनमै 16 वर्षभित्रमा तपस्या गरिसकेपछि अनि लास्ट टाइममा गएर मैले अनि जङ्गलको तपस्या गरेँ 1 वर्ष, कालीवन कालीथानमा गएर।
ए हजुर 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 हजुर।
अनि त्यहाँदेखिबाट बिस्तारै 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 बढ्दै गयो क्या, अनि म यहाँसम्म आइपुगेँ।
ए ए भनेपछि हजुर त अब सानोदेखि नै माता भने चाहिँ हजुर बिहे त केही गर्नु भएन है?
म माता होइन, म माता होइन, म तपस्वी।
ए कस्तो हो? तपस्वी हो?
हजुर, म माता पनि होइन, म धामी पनि होइन, झाँक्री पनि होइन, गुरुको आदेश जे छ।
ए अनि तपस्वी र मातामा के फरक हुन्छ?
हजुर,
के फरक हुन्छ तपस्वी र मातामा?
माता भनेको घाटमा बस्दैनन्,
ए अलग है।
मन्दिर
माता भनेको मन्दिरमा बस्छन्।
ए
घाटमा त भने कुन चिजको यो ठाउँमा कमी कमजोरी छ त्यो चिजलाई चाहिँ सिद्ध गराउनको लागि हामी यहाँ आएर बसेको हौँ होइन।
ए हजुर। ए
म कुनै माता पनि होइन, म जान्ने पनि होइन, म धामी पनि हो। जुन भक्तजनहरू दुःख पाएर आउँछन् तिनीहरूलाई म हरेक चिजबाट चाहिँ म ठिक गरिदिन्छु।
ए ए
अब डाक्टरले गर्ने डाक्टर बाटामा होइन, झारफुकले गर्ने म गरिदिन्छु।
हजुर। ए भनेपछि हजुरले माता बन्न मिल्यो, तपस्वी बन्न मिल्यो,
हजुर,
हजुर, अब मातामा होइन कि हामी तपस्वीमा गिन्ती हौँ।
त्यस्तो हुन्छ है? ए त्यस्तो हुन्छ है।
हजुर
ए तपस्या जारी छ त्यसमा तपाईँको?
हजुर हजुर।
ए हजुर पनि अलि बालापनदेखि नै, बचपनदेखि नै हो कि कस्तो?
मेरो त 7 पुस्तादेखि चलिरहेको।
ए हो र।
म भनेको जुना अखाडादेखि विलम्ब गर्छु म।
हजुर।
मेरो बाबुबाजे भनेको अघोरी थिए, अघोर।
ए
मेरो 7 पुस्तादेखि चलिरहेको।
ए हजुर
त्यहाँबाट म पनि ठाउँ ठाउँमा जाने, तपस्या गर्ने, घाट घाटमा, र त्यसपछि भएर अब के भने कि आफ्नै ठाउँमा आफ्नै एरियामा बसेर आफ्नै कुल पितृहरूको उद्धार गर भनेर मलाई जब आदेश आयो त म गएर मानखोला, माथिल्लो मानखोलामा बसेँ।
हजुर।
ए
त्यहाँ पनि म 8 महिना तपस्या गरेँ, कसैसँग नमागिकन, कसैको आए भक्तजन आए साथ दिए, त्यो त तिनीहरूको दान हो होइन, इच्छाले गरे, सो इच्छाले भेट गुरुलाई दान गरे।
हजुर हजुर
त त्यही हिसाबले समाजमा बसेर एउटा घाटको तपस्या गरेर समाजको उद्धार गर्न पायो।
हजुर
त्यो उद्धार गर्नको लागि म घाटमा बसेर तपस्या गरेँ 8-8 महिना। जुन ठाउँमा मान्छेहरू जान डराउँथ्यो,
ए हजुर
महिनै पछि मान्छे मारिदिने, त्यो ठाउँमा गएर तपस्या गरेर रात दिन अखण्ड जोत बालेर त्यहाँ शान्त बनाएर तपस्या गरियो। र लास्टमा सिद्ध गर्नको लागि महाकाल नगरीबाट महाकालेश्वरलाई आह्वान गरेर त्यहाँ एउटा शिवलिङ्ग, महाकालको शिवलिङ्ग चाहिँ स्थापना गरेर उहाँलाई सिद्ध गराएर अनि बल्ल यता आएको।
ए कस्तो चल्दैछ अनि तपाईँहरू खाना पैसा खाना खानुहुन्छ कि कस्तो?
खाना भनेको हामी त सर्वक्षण हो, हाम्रो भोजन त सबमा चल्छ, वैष्णवमा पनि चल्छ, तामसिकमा पनि चल्छ। मासु हामी भनेको घाटको तपस्वी हो।
ए हजुर
हामीलाई यस्तो यो छैन कि यो नखाऊ त्यो नखाऊ, आत्मा नमारो।
हरेक दिन खाना खानुहुन्छ कि कहिले भोक व्रत गर्नु?
यस्तो अब आफ्नो तपस्यामा बसिसकेपछि खानापिना त हाम्रो अगाडि नै हुन्छ, तर एउटा एक गिलासको पानी पनि खाने समय पाउँदैन हामी, भक्तजन यसरी पनि हुन्छ।
ए त्यस्तो हुन्छ।
तर आफ्नो जस्तै तपस्या बढ्दै गयो त्यस्तै नै आफ्नो
हजुर ए
भोजन पनि उति नै टाढा गइहाल्छ। भोजनमा किनकि हामीलाई मौकै मिल्दैन, किनकि हामी घाटमा बसेपछि भक्तजन आउनु पर्यो, आयो भक्तजनसँग अब प्रवचन गर्नै पर्यो, दुखी बिमारी आयो तिनीहरूको दुख बिमारी हेरिदिनै पर्यो, गुहार पुहार सुनिदिनै पर्यो।
ए हजुर हजुर हजुर
अब जस्तो जस्तो अब आउँछन् होइन, अहिले त हामी सुरु सुरु भर्खरै गरेको छौँ, पछि गएर आमाको आदेश छ कि यहाँ एउटा मेरो मूर्ति होस् र समाजले पनि चिनुन्, जो यहाँ अकाल मृत्यु भइराखेछ
ए हजुर
त्यो नहोस्, जो जीव जन्तुलाई दुःख पाइरहेको छ, मरिराखेको छ होइन, त्यो त्यस्तो नहोस्, धनको हानि नोक्सानी नहोस् भनेर यहाँ एउटा देवी आमाको मूर्ति बनाएर यहाँ स्थापना गर्न इच्छा थियो र उहाँको पनि आदेश त्यही हो।
हजुर ए हजुर
त्यही भएर हामी यहाँ आएर तपस्या गरिरहेको जगत कल्याणको लागि।
ए ठिक छ।
हामी ठाउँ ठाउँमा गएर जुन ठाउँको देवी देवता हुन् तिन अब जसको थान छैन
हजुर हजुर
भट्किरहेको छ र बिना कारण दुःख दिइराखेको छन्, त्यो दुःख नदिउन्,
मानखोलामा पनि मन्दिर बनाउनु भएको छ उहाँले।
दुःख नहोस् कसैलाई, सबैलाई सुविधा होस्, देवी देवताले सबैलाई आशीर्वाद बनाउन् होइन, सबैको कल्याण होस् भनेर यहाँ हामी आएर यहाँ तपस्या गरिरहेको।
ठिक छ। हजुरको तपस्या सफल होस्, राम्रो होस्, हाम्रो पनि शुभकामना छ।
यो त हजुरहरूले साथ सपोर्ट गरेपछि त एउटा तपस्वीको तपस्या त त्यस्तै फल सफलता भइहाल्छ नि त। बस समाजले हेरिदिनु पऱ्यो, किनकि तपस्वी आएको छन् अब, किनकि समाजको अब समाजले पनि हेरिदिनु पऱ्यो, बाबाको के कमी छ, हामीले बाबालाई के सुविधा गर्नु पऱ्यो भनेर समाजले पनि एकजुट भएर त्यो पहल गरिदिनु पऱ्यो होइन, ताकि यहाँ पनि दुखी बिमारी आउँदा पनि अब कहीँ टाढाबाट आउँछन् होइन, अब डाइरेक्ट आउँछ केही सुविधा हुँदैन।
ठिक छ। अब धेरै
अब लाइट भएपछि लाइटको उज्यालोमा बस्न पाइयो होइन, र यहाँ फोहोर पखार फाल्नको लागि एउटा डस्टबिन हुनु पर्यो ताकि फोहोर नहोस्, साफसफाइ होस् होइन।
यी फोहोर छ घाट
घाट हो भन्दैमा यति पनि हेलचाली नहोस् कि भाइ घाटलाई फोहोरै बनाएर राखो, त्यो पनि सबैले मरेर आउने यही हो आखिरमा, हो कि नै? त त्यो ठाउँलाई पनि यो शुद्ध बनाएर पवित्र बनाउन, पवित्र स्थान होइन, यहाँ पनि
धाम बन्नुहोस्, यहाँ पनि धाम हुन पर्यो।
पितृहरू पार हुन् है, हो कि नै? कहीँ जस्तै कि ठुल्ठुलो जस्तै पशुपतिनाथ जान्छन्, मुक्तिनाथ जान्छन् आफ्नो पितृ पार गराउनको लागि, त्यो धाम यहीँ हामीले बनाएर आफ्नो पितृ पार गराउन पाउन, हो कि नै?
हजुर
सबैलाई यो सुविधा होस् न भनेर यहाँ तपस्या गरिरहेको।
ए ठिक छ। उद्देश्य राम्रो छ हजुरको।
ए तपाईँहरूको तपस्या पुरा भयो भने तपाईँहरू घर जाने आउनु गर्नुहुन्छ?
हजुर नाइ, हामी त घर त्यागेर हिँडेको हो।
हाम्रो छैन, हाम्रो घर छ केही पनि छैन।
घर छैन कि?
हजुर अब हाम्रो
नै हाम्रो एउटा बच्चा चाहिँ छ है, फेरि
ए
बच्चा छ?
हजुर बच्चा छ,
बच्चा छ।
कहाँ छ बच्चा?
हजुर बच्चा छ वहीँ छ।
बच्चा कहाँ?
ए
हजुर
आफ्नो मामाको घर छ। अस्ति नै दसैँमा टिका लगाएर पनि गएको।
ए तपाईँहरू श्रीमान श्रीमती हो?
हजुर हजुर, बुढाबुढी हो
ए
बिहा बुढी पनि गर्न मिल्छ तपाईँहरूको तपस्यामा?
हामी भनेको अघोर हो, गौरी शङ्कर हो नि त,
गौरी शङ्करको हुँदैन र?
ए
शिव शक्तिको तपस्या गरिरहेको नि त।
भोलेनाथको।
हजुर,
हजुरको खास ठ्याक्कै भेट भएको कति वर्ष भयो सुरुमा परिचय भएको? हजुर
सुरु भनिदिनु न एकपल्ट, कहाँ कसरी?
सुरुमा भन्दाखेरि यस्तो भयो, म गएँ मानखोलामा तपस्या गर्न। अब हाम्रो अब बारेमा सोध्नुभयो त हाम्रो त बारेमा सुन्दाखेरि अनौखा विचित्र छ हाम्रो।
हजुर हजुर
सुनौ सुनौ।
हजुर।
हामी भनेपछि घाटमा आए, घाटमा तपस्या गर्न आउँदाखेरि
सुनाइदिनु बाबाजी, केही अनर्थ नसोचिदिनु होला है,
नै नै त्यसो
घाटमा
उहाँले सत्य नै बताइदिने हो।
तपस्या गर्न आए। तब उहाँले मलाई, मैले मागेको साथी चाहियो, किनकि बिना साथीको त्यो तपस्या हुँदैन।
ए
गौरी शङ्करको तपस्या गरिरहेको थियो हैन, शिव शक्ति यानि कि महाकाल महाकालीको, किनकि त्यो चिज यहाँ हुन जरुरी थियो।
ए हजुर हजुर
त्यही भएर म उहाँको तपस्या गर्न जाँदाखेरि मैले साथी मागेँ, यानि कि यस्तो चेला होस् या चेली होस् ताकि गुरु गद्दीलाई सम्हाल्न सकोस्।
हजुर। ए
त्यो हिसाबले मैले आह्वान गर्दाखेरि अब उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो कि मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, त्यो चाहिँ मलाई थाहा छैन। हेर्नुहोस्, 81।
81 81
ए मोबाइल पनि चलाउनुहुन्छ तपाईँहरू?
हजुर हजुर, फेसबुकमै।
ए फेसबुकमै भयो है?
अब उहाँले माग्नु भएको चाहिँ अघोरी तपस्या, अघोर होइन, कामाख्याको तपस्या माग्नुभयो।
ए हजुर
त त्यो तपस्या अब म पनि अधुरा थिएँ, उहाँ पनि अधुरा हुनुहुन्थ्यो।
हजुर। ए
तब जोडीमा तपस्या गर्नुपर्ने थियो।
हजुर हजुर।
त मैले त एउटा चेला मागेको हो नि त, हो कि नै?
हो
चेला मागेर 11 दिनको तपस्या गराएँ।
कहिले यो कति वर्ष अगाडि कुरा हो सर यो?
यो धेरै भए 4-5 वर्षको कुरा हो, तर त्यो शक्तिमा त भइराख्यो हाम्रो होइन।
4 वर्ष।
शक्तिको कुरा भन्दाखेरि हामीलाई थाहा नपाइकन सबकुछ भयो, तर प्रत्यक्ष हामीलाई जानकारी थिएन।
हजुर। ए
म घरमा हुँदाखेरि कुलको तपस्या गर्दाखेरि पनि मलाई सपनामा ब्रह्मा विष्णु महेश्वर गुरुजी आएर यस्तै धुना राखेर मलाई बिहे गराउने बारम्बार।
ए
हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् कहानी, बारम्बार एकचोटि होइन बारम्बार यो कुरा भइराख्यो।
हजुर। ए हजुर।
उहाँहरू आउने र एउटा ब्राह्मण देवतालाई राखेर मलाई बिहे गराउने, तर बेहुली चाहिँ नदेखाउने, मुख चाहिँ नदेखाउने, घुम्न चाहिँ घुमाउने, 3 चक्कर लगाउने।
ए हजुर।
तर म भन्ने कि भाइ मेरो बुढी हो भाइ, आफ्नो बुढीको मुख त हेर्न पाउँछु म, हो कि नै? जसको पनि अधिकार हो भाइ। तब यो माग्दाखेरि नै पहिला बिहे गर अनि बल्ल हुन्छ। मैले भने त्यसो भए म गर्दैन बिहे, मलाई गर्नै पर्छ। त्यस्तो गर्दा गर्दै त्यहाँ पनि गराएँ, आफ्नो कुलमा पनि त्यो सपना देखियो, अनि घाटमा पनि त्यो आफ्नो धुनामा त्यही सपना देख्ने बारम्बार।
हजुर।
अनि जब उहाँलाई आह्वान गरे, अचानक हाम्रो उहाँसँग कन्ट्याक्ट भयो। अब उहाँले मेसेज गर्नुभयो कि मैले मेसेज गरेँ, त्यो चाहिँ अहिलेसम्म हामीलाई दुइटै कन्फ्युज छौँ,
ए
थाहा नै छैन क्या, 81 क्या, 81 भयो।
थाहा नै छैन।
ए हजुर।
अब उहाँले भन्नुभयो कि मलाई यस्तो तपस्या चाहियो, खुखार, यानि कि मलाई यसरी खार्नुहोस् कि सत्यमा मलाई सत्यको गुरु चाहियो, मलाई सत्यको तपस्या गराउनुहोस् कि म को हो, म कसको गुरु, कुन गुरुको चेलो हो, चेली हो, मलाई प्रत्यक्ष त्यो गुरु चाहियो भनेर उहाँले भन्दाखेरि मैले भने त्यसको लागि हजुरलाई तपस्या आफै गर्नुपर्छ,
ए हजुर हजुर। ए
किनकि गुरु साँच्चै बसिदिने हो।
उहाँले फेसबुकबाट तपाईँले भन्नुभयो?
हजुर। अनि भने के गर्नुपर्छ त? मैले भने कि आफै आएर तपस्या गर्नुहोस्, गुरु चाहियो, गुरु साँच्चै बसिदिने हो र गुरुले तपस्या गराउने हो। आफ्नो शक्ति, जब आफ्नो शक्ति चाहियो त आफै तपस्या गर्नु पर्यो, म गरेपछि त म आफ्नो लागि हो। त उहाँ आएर 11 दिन आउनुभयो। मैले पहिल्यै समाजलाई भनिदिएँ कि भाइ मेरो चेली आउन लाग्छन्, तिनी पनि माता हुन्, लाइसेन्सवाला हुन्, काठमाडौँमा बस्छन्, तपस्या गरेर बस्छन्, सबै जानकारी मैले दिएर पनि पुरा
हजुर हजुर हजुर।
तर परिचय पत्र लाइसेन्सहरू सबै छ।
सबै छ।
ए
मैले भने कि उहाँ आउनुहुन्छ, 11 दिनको तपस्या गर्नुहुन्छ, हजुरहरूले अब रेखदेख गरिदिनु पर्यो समाजले।
हो
पहिला भने हाँ हुन्छ। जब मैले माताजीलाई बोलाएँ, उहाँको परिचय दिएँ, सबकुछ भन्दा पनि लास्टमा राति राति आउने, मार्न पिट्न आउने, अनि माताजीलाई यहाँ तक कि रेप गर्न पनि आए।
ए हजुर।
हेर्नुहोस् त्यो मानखोलामा।
माथि
हाँ, अनि के भन्ने, बाबा चाहिँ रन्डो, माता चाहिँ रन्डी, त्यसोसम्म भने।
ए त्यसो भने
दिपक भन्ने एकजना उहाँको यस्तो प्रिय चेलो थियो नि, त्यो सधैँ हामीसितै बस्ने।
मेरोको चेलो थियो, हामीसँगै बस्थ्यो, म आफ्नो चेलो पनि राखेर मैले तपस्या गराएको हो।
हजुर। ए
अनि त्यसपछि त्यति ठुलो इल्जाम लगाउँदाखेरि मैले भने नै म उहाँलाई यति ठुलो इल्जाम किन दिने, त्यही भएर भने म आफै बिहे गर्छु भनेर उहाँसँग मैले बिहे गरेको हो।
ए
किनकि समाजले जब उङ्ली खडा गर्यो नि, त्यही भएर मैले भन्यो मेरो चेली हो, म आफै बिहे गर्छु। अनि बल्ल म अर्धाङ्गिनी स्वीकारेर काठमाडौँमै गएर बकाइदा आमालाई साँची राखेर 16 सिँगार दिएर बिहे गरेर आफ्नो कुलभित्र आएको हो।
हो। ए
आमा भनेपछि चाहिँ दक्षिणकाली आमा, दक्षिणकाली आमा।
ए
अनि उहाँकै चरणमा गएर 16 सिँगार उहाँले वरमाला सहित मान सम्मान गरेर स्वीकारेर अनि बल्ल म आफ्नो कुलमा ल्याएको हो।
ए
अनि बल्ल म आफ्नो उहाँलाई पुरा तपस्या गराउनको लागि फेरि घाटमा ल्याएको हो।
ए
अब किनकि समाजले उनले उठाउन सक्दैन त, हो कि नै?
सक्दैन हो।
अब त मेरो बुढी हो नि त, म भन्न पाएँ त।
हो।
यसरी हाम्रो मिला भेटघाट भएको हो। हेर्नुहोस्, म झुटो किन भन्ने, यही हो सत्यता।
ए ठिक छ, ठिक छ।
तर समाजले यति घृणा गर्यो।
जस्तो तपाईँहरूले
ए
हजुर
यस्तो मदिराहरू पनि खानुहुन्छ, गाँजा भाङ रक्सी सब
हजुर हजुर, सब चल्छ हाम्रो, सब चल्छ,
अघोरमा के हुन्छ त? तपाईँ पनि त भन्नुहुन्छ कि आफूलाई बाबा हो होइन, अब
अघोरी हो,
नै बुझ्न खोज, तपाईँहरूसँग बुझ्न खोजेको मात्रै हो।
अघोरमा के हुन्छ त?
सब चल्छ यसमा। सर्वक्षण भन्दाखेरि सब थोक चल्यो।
अँ
दुइटैले खानुहुन्छ?
हजुर,
ठिक छ, ठिक छ, ठिक छ, धन्यवाद तपाईँहरूलाई।
असत्य गर्न भएन, बुझ्नुभयो कि नै? अघोरले यही भन्छ, असत्य गर्न भएन,
ए
गुरु गद्दीको अपमान गर्न भएन, न्यायको लागि जे पनि गर्न मिल्यो।
हजुर हो।
तपाईँको पनि त गुरु हुनु होला त, कहाँ कहाँबाट?
बिल्कुल, मेरो गुरु भनेको ओमकार गुरु हुन्।
ओमकार गुरु हुनुहुन्छ।
म आफ्नै कुलबाट हेर्नेको हो।
ए
मेरै कुल गुरुले मलाई तपस्या गराएको हुन्।
ए हजुर।
प्रत्यक्ष भन्नुहुन्छ भने मेरो प्रत्यक्ष गुरु हिमाचलमा छन् र अघोर मार्गको गुरु भनेपछि
ए
सिमला, हिमाचल प्रदेश।
नै Himachal, Solan district, Kasauli market,
ए सोह्र। ए
Solan district, Kasauli market.
हजुर हजुर।
जस्तो अब कसैले ठेगाना दिनु पऱ्यो भने जस्तो भन्नु नि तपाईँले बर्दिया मेरो ककोरा जन्मस्थान हो भन्नु, आमा बुवा पनि हुनु होला, आमा बुवा हजुरको
हजुर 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 हजुर, मेरो आमा छन्, बुवा छैनन्, दाइ भाइ दिदी बहिनी सब छन्,
दाइ भाइ दिदीबहिनीहरू।
ए
पुरा परिवारै छ। म आफ्नो पिण्डदान कुलबाटै दिएर, बारम्बार दिएर, कुल आफ्नो पिण्डदान दिएर म तपस्या गरेर आएको हेर्नुहोस्।
ए
ठिक छ,
पिण्डदान हाम्रो भइसकेछ, हाम्रो आफ्नो के अरे पिण्डदान हामी आफैले दिएर आइसकेछौँ।
त्यही अनि बल्ल घाटमा तपस्या गर्न आएको हेर्नुहोस्।
उमा घर।
अब हामी
ए अच्छा अच्छा।
सब कुछ त्यागेर
मऱ्यो भने पनि हाम्रो लागि कसैले पनि पिण्डदान हामी छौँ यिनीहरूको भनेर आउनु परेन, समर्पण गरिसक्यौँ, यो आत्मा जीवन समर्पण हामीले गरिसकेका
परेन, हामीलाई हाम्रोमाथि अधिकार जताउन मिल्दैन।
हजुर
जस्तो सुन्नुहोस्, अब तपाईँहरूले हाम्रो एउटा सन्तान पनि छ भन्नुभयो नि, त्यो सन्तानको लागि के सोध्नुहुन्छ त?
हजुर, हेर्नुहोस्, अब बच्चा बच्ची त हाम्रो अब जो थियो, जब हाम्रो शरणमा आउँछ, जो हामीलाई मानेर आउँछ, जो पनि आउँछ हाम्रो लागि बच्चै हो, त्यो त आफ्नो रगत हो।
छौँ।
त्यही त भन्दा हाम्रो
बाउ आमा मानेर आयो त भाइ हामीले त्यही बाउ आमाकै छोराछोरीकै रूपमा त्यसलाई हेरिदिने हो। त्यसको कर्तव्य हो भाइ, सत्य गरेर सत्य पाउँछ, असत्य गरेर असत्य नै हुने हो। त्यो मिल्दैन कि भाइ आफ्नो बच्चा हो त त्यसलाई बचाउने र अर्काको बच्चालाई मार्ने, त्यो मिल्दैन।
हजुर
हामी न्यायको पुजारी हो, अन्याय गर्न मिल्दैन, सबैलाई बराबर। जो आफ्नो भनेर आयो त भाइ शत्रु किन नहोस्, जब शरणमा आयो त त्यो आफ्नो बच्चा हो। अरू केही
पढ्नुभयो तपाईँले स्कुल
भन्न त हेर्नुहोस्, झुट त झुटो कुरा त भन्दैन।
पढ्यो कि नै?
6 क्लासमा 1 महिना पढ्यो,
समय
घरको स्थिति कमजोर थियो हेर्नुहोस्, 5 भाइ दिदीबहिनीहरू थियो होइन,
ए हजुर
तपाईँ
बाउ एक्लै कमाउने, त्यही भएर बाउको दुःख नदेख्न सकेर म सानैदेखि बाहिर कमाउँदै कमाउँदै हिँडेको हो।
हजुर।
तर यस्तो बाहिर कमाउँदा कमाउँदा यस्तो भक्तिमा लाइनमा हिँड्यो कि सानैदेखि भक्ति लाइनमा हिँड्यो।
ए
म त पहिला शुद्ध तुलसीधारीमा महावीर हनुमान गुरुजीको तपस्या गरेर हिँडेको हो।
तुलसीवाला हो?
पहिला तुलसीको धारीको तपस्या गरेको, घाँटीमा लाएन, मलाई दिएन, रुद्राक्ष नै दिए। पहिलादेखि नै महारुद्रको तपस्वी हो म, महारुद्र महाकालको तपस्वी हो म।
हजुर
तर त्यतिखेर सानोमा मलाई नचिनेर हनुमान गुरुलाई चिनेको हो। त्यहाँ गर्दा गर्दै लास्टमा मलाई त्यहाँबाट मार्गमा अब बाउ मर्दाखेरि मलाई खण्डित गराइदिए।
हजुर।
त भने कि बाबु यो खण्डित भएको चिज अब सुरु गर्न मिल्दैन, त अघोर मार्गमा आइज। मेरो सब कुछ खुलाइदिए, मलाई मांस मदिरा सबै खुलाएर अनि बल्ल मलाई अघोर मार्गमा ल्याएको हो। नत्र म 21 वर्षसम्म सुपारी धरी खाएन। मेरो पुरा गाउँले चिन्छ, मेरो नामै थियो हनुमाने, हनुमानको नाम मिलेको थियो, कसैले
तपाईँले गाउँमा गएर हनुमान घर कुन हो भनेर सिकाइन्छन्।
अहिले चिन्दैन।
ए त्यो बेला
अघोरी बाबा भनेपछि अनि बल्ल चिन्छ, किनकि त्यो त्यो पहिलाको तपस्या थियो, त्यो पार गरेर म अघोरी लाइनमा आएँ। अब मलाई अघोरी भनेपछि चिन्छ, महारुद्रमा अघोरी बाबा भनेपछि जसले पनि चिन्छ।
महारुद्रमा आइपुग्यो, अँध्यारो भयो।
त्यो।
मलाई।